नमस्ते, यहाँहरू सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज म सेयर बजार सम्बन्धी सम्पूर्ण जानकारी लिएर यस च्यानल मार्फत तपाईहरूको सामु उपस्थित भइसकेको छु। एउटा कम्पनीले 14 गते आइपिओ ल्याइसकेको छ भने बाँकी तीनवटाले मिति तोक्ने निर्णय गरेका छन्। नेपाल धितोपत्र बोर्डबाट आइपिओ निष्कासनको अनुमति पाइसकेका कम्पनीहरू कुन कुन हुन् त? के तपाईँ त्यसको जानकारी लिन चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। मैलुङ खोलाले आइपिओ निष्कासन गरे लगत्तै बाँकी तीनवटा कम्पनीहरूले पनि आफ्नो आइपिओ निष्कासनको मिति घोषणा गर्ने गरेको छ। सानिमा लाइफ इन्सुरेन्स, मानुषी लघुवित्त, सामलिङ पावर कम्पनी लिमिटेड। नेपाल धितोपत्र बोर्डबाट आइपिओ निष्कासन गर्न अनुमति लिएका उक्त कम्पनीहरूले आफ्नो मिति कहिले तोक्ने हुन् त, त्यसको प्रतीक्षामा बस्नुभएका सबैले यो भिडियो अवश्य हेर्नुहोला। सानिमा लाइफ इन्सुरेन्सले 60 करोड बराबरको 60 लाख किता निष्कासन गर्न अनुमति दिएको छ। उसै गरी मानुषी लघुवित्तले 3 करोड 93 लाख 75 हजार बराबरको 3,93,750 किताको अनुमति पाएको छ। त्यसै गरी सामलिङलाई 12 करोड 30 लाख बराबरको 12,30,000 किता बिक्री गर्न अनुमति प्रदान गरेको छ। सानिमा लाइफ इन्सुरेन्सको प्रति किता 100को दरले 60 लाख किता अर्थात् 60 करोड बराबरको आइपिओ निष्कासन गरेको छ। यसको पछि 2 अर्ब पुँजी पुग्ने छ र 10 किताका दरले 6 लाख आवेदन दिन सकिन्छ।